श्री गणेशाय नमः। सम्पूर्णमा नमस्कार। हाम्रो दर्शन मार्ग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म मनिषा लामिछाने। 33 कोटी देवी देवताहरू, इष्टदेव, अष्टनागहरूले सदा तपाईँको कल्याण गरून्, रक्षा गरून् र तपाईँले आँटे ताकेको सम्पूर्ण कार्य पुरा होस् र घरमा सुख शान्तिको वृद्धि होस्। आज हामीले नक्षत्र सम्बन्धी जानकारी लिएर तपाईहरू माझ उपस्थित भएका छौँ। उत्तराफाल्गुनी नक्षत्रको जन्मफल कस्तो रहेको छ र राशि अनुसार हाम्रो नक्षत्र पनि फरक फरक हुने गर्दछ। नक्षत्रको प्रभावले गर्दा हामीले अनेकौं दुःख कष्ट भोग्नु परिरहेको हुन सक्छ। कस्तो रहेको छ त उत्तरफाल्गुनी नक्षत्रको जन्मफल? उत्तरफाल्गुनी नक्षत्रमा पर्ने चारवटा अक्षरहरू हुन् टे, टो, प र पी। तर यस नक्षत्रका अन्तिम तीनवटा अक्षरहरू मात्र कन्या राशिमा पर्दछन्। यसले तपाईको नामको अक्षरको सुरुवातको टो, प र पी अक्षरबाट भएको छ भने तपाईको उत्तरफाल्गुनी नक्षत्र र राशि भने कन्या हुन्छ। यस नक्षत्रमा जन्म लिने व्यक्तिहरू खुला विचार, आकर्षित व्यक्तित्व भएका हुन्छन्। आफ्ना कार्य कौशलका माध्यमबाट सबै ठाउँमा अमिट छाप पार्न र प्रसिद्धि प्राप्त गर्न सक्दछन्। उच्च शिक्षित र बुद्धिमान हुन्छन्। सामाजिक रूपले सम्मानप्रद पदमा आसन हुन पुग्छन्। आफ्ना आम्दानीका स्रोत बलियो बनाई जीवनशैली आनन्दमय तुल्याउन सक्छन्। उच्च लक्ष्य भएका व्यक्तित्व हुन्छन्। आन्तरिक ऊर्जाले भरिपूर्ण हुन्छन्। जुनसुकै काम छिटो छरितो ढङ्गले सम्पादन गर्नु यिनीहरूको विशेषता हो। त्यस्तै खाली नबस्नु र जति बेला पनि सक्रिय रहनु अर्को स्वभाव हो। बुद्धिमान र होसियार हुन्छन्। भविष्य सम्बन्ध योजना बनाउन र रणनीति तयार गर्न कुशल हुन्छन्। लक्ष्य तय गरेर त्यसमा जस्तै परिस्थितिमा पनि पुग्ने चेष्टा गर्दछन्। उत्तरफाल्गुनी नक्षत्रमा जन्म लिने व्यक्तिहरूले अलि उच्च महत्वाकांक्षा भएकाले सानातिना काम गर्न रुचि राख्दैनन्। सरकारी जागिर वा अन्य क्षेत्रमा प्रयास गरेमा तुरुन्त राम्रो सफलता आर्जन गर्न सक्दछन्। यद्यपि बन्द व्यापार वा निजी व्यवसायबाट पनि यिनीहरूलाई अत्यन्तै लाभ हुन्छ र स्थायित्वमा विश्वास गर्दछन्। एकपल्ट थालेको काम वा पेसालाई फेर्ने चाहना यिनीहरूमा हुँदैन। उत्तरफाल्गुनी नक्षत्रमा जन्म लिने व्यक्तिहरूको सम्बन्ध र मित्रताका सिलसिलामा पनि यो कुरा लागू हुन्छ। आफूमा सामर्थ्य भए पनि अरूबाट सिक्न खोज्नु यिनीहरूको विशेषता हो। दृढ विश्वास र लगनशीलताका साथमा आफ्नो उद्देश्य र लक्ष्यलाई हासिल गर्न तत्पर रहने भएकोले निरन्तर उन्नति प्रगतिको मार्गमा अघि बढ्ने गर्दछन्। पारिवारिक र घरायसी जिम्मेवारीहरूलाई पालन गर्न सक्षम हुन्छन्। उत्तरफाल्गुनी नक्षत्रमा जन्म लिने व्यक्तिहरू सन्ततिको उन्नति प्रगतिका निमित्त हर सम्भव सहयोग र प्रयास गर्दछन्। तर घरका सदस्यलाई दबाव र अनुशासनमा राख्ने बानी हुने हुँदा कहिलेकाहीँ गृहस्थी जीवनमा तनावको सिर्जना हुन सक्छ। सामाजिक सम्मानको राम्रो सम्भावना छ र आफ्नो परिवेशमा सम्मानित हुन्छन्। शारीरिक पक्ष स्वस्थ र सुन्दर संरचना रहेको हुन्छ उत्तरफाल्गुनी नक्षत्रमा जन्म लिने व्यक्तिहरू। यस नक्षत्रका अधिदेवता अर्यमा हुन् र यसको मुख्य ग्रह सूर्य हुन्छ। रुद्राक्षको रुखलाई यस नक्षत्रको प्रतीक मान्ने गरिन्छ र उत्तरफाल्गुनी नक्षत्रमा जन्मने व्यक्तिले रुद्राक्षको रुखलाई पूजा गर्नुपर्छ। त्यस्तै यस नक्षत्रमा जन्म भएका व्यक्तिले आफ्नो घरको खाली भागमा रुद्राक्षको बिरुवा रोपेर स्याहार सम्भार गर्दछन्। र उत्तरफाल्गुनी नक्षत्रमा जन्म लिने व्यक्तिहरू धेरै नै ऊर्जावान हुन्छन्, चालक भएर सबै कुराहरू चाहन्छन्। तपाई सधैँ सक्रिय हुनुहुन्छ भनेर तपाईको गुणको कुरा गर्न सकिन्छ।
तपाईले सामाजिक कार्यबाट आधार प्राप्त पाउनुहुनेछ, गर्नुहुनेछ। जब भविष्यका योजनाहरूको कुरा आउँछ तपाईलाई त्यसको राम्रो विशेषज्ञ हुनुहुन्छ। उत्तरफगुनी नक्षत्रमा जन्म लिने व्यक्तिहरू विशेष गुण मात्रको कारण तपाईमा राजनीतिमा सफल हुन सक्नुहुनेछ। तपाई धेरै महत्वाकांक्षी हुनुहुन्छ र आफ्ना सबै इच्छाहरू पुरा गर्ने प्रयास गर्नुहुनेछ। जब कुनै सानो काम गर्ने कुरा आउँछ तपाईले त्यसलाई धेरै नै रुचि दिनु हुँदैन। तपाईले कुनै पनि काममा स्थिरतासँग गर्न मन लाग्छ, त्यसैले तपाईले आफ्नो पेसामा परिवर्तन गर्न मन पराउनु हुँदैन। तपाईले सरकारी विभागहरूबाट बढी लाभ प्राप्त गर्नुहुनेछ। यदि तपाईले कसैलाई मित्र बनाउनु भयो भने तपाईले आफ्नो लामो समयसम्म उसँग जोडिरहनु हुनेछ। तपाईले सधैँ नै कुरा सिक्न तयार रहनुहुनेछ र यसै गुणले सधैँ तपाई सफल रहनुहुनेछ। तथापि तपाई खुसी र परम खुसी रहनुहुन्छ र धेरै कुराहरूमा तपाईले भाग्यमानी हुनुहुन्छ। तपाई इमान्दारी र निष्ठता साथ सधैँ सबै कार्य गर्ने प्रयास गर्नुहोस् र त्यसैले अरू धार्मिक पनि हुनुहुन्छ र तपाई हृदय शुद्ध छ, तर तपाईले आफ्नो क्रोधमाथि नियन्त्रण राख्नुपर्ने आवश्यकता देखिन्छ। उत्तरफगुनी नक्षत्रमा जन्म लिने व्यक्तिहरू अरूबाट केही अपेक्षा नगरिकन अरूलाई मद्दत गर्ने तपाईको विशेषता रहेको छ र तपाई ज्ञानको भण्डार सुरक्षा गर्नको लागि तपाई सधैँ सम्झौता गर्न तयार हुनुहुन्छ, किनकि तपाई सामान्यता झगडाहरूबाट टाढा रहन मन पराउनुहुन्छ। तपाईको बोली प्रभावकारी र ज्ञानवर्धक छ र तपाईले आफ्नो इमान्दार सत्यवादी जीवनको आनन्द लिनुहुनेछ। तपाईका साथै तपाईले आफ्नो धन र शक्ति प्रयोग गरेर मानिसहरूलाई मद्दत गर्ने मौका गुमाउनु हुँदैन। तपाई पैसा बचतमा पनि कुशल हुनुहुन्छ। उत्तरफगुनी नक्षत्रमा जन्म लिने व्यक्तिहरू यसको अतिरिक्त तपाई पैतृक सम्पत्तिमा पनि प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक रूपमा तपाई स्वतन्त्र, तपाईलाई सफलता प्रदान गर्दै स्वतन्त्रता हुनुहुन्छ। तपाईले सार्वजनिक कामसँग सम्बन्धित कार्यहरूबाट लाभ प्राप्त गर्नुहुनेछ। जब कठिन कामको कुरा आउँछ तपाई कहिल्यै पनि डराउनु हुँदैन, जसले तपाईलाई सफलता प्रदान गर्दछ। 32 वर्षको उमेरसम्म तपाईलाई केही समस्या हुन सक्छन्, तर तपाईको 38 वर्षपछि ठुलो उन्नति हुनेछ। र उत्तरफगुनी नक्षत्रमा जन्म लिने व्यक्तिहरूले शिक्षा, लेखन, वैज्ञानिक अनुसन्धान सम्बन्धित पेसाहरूमा धेरै नै फैलिनेछन्। तपाईको लागि अनुकूल पेसाहरू हुन सक्छन् राजनीति, सङ्गीत, खेल, वरिष्ठ सरकारी दर्जा, संसद सदस्य वा मन्त्री, मिडिया वा सार्वजनिक सम्बन्धको काम, मनोरञ्जन, पुजारी, धार्मिक प्रचारक, व्याख्याता, वित्त विभाग, सामाजिक सेवा, वैवाहिक परामर्श, गणितज्ञ र विज्ञान सम्बन्धित क्षेत्रहरू जस्तै इन्जिनियरिङ, खगोल विज्ञान, विज्ञापन, पत्रकारिता आदि रहन सक्छन्। उत्तरफगुनी नक्षत्रमा जन्म लिने व्यक्तिहरूको पारिवारिक जीवन राम्रो रहेको छ। तपाई आफ्नो वैवाहिक जीवनमा खुसी हुनुहुन्छ, किनभने तपाई सन्तोषका साथ रहन चाहनुहुन्छ। तपाईको जीवनसाथी घरेलु काममा विशेषज्ञ छ र साथै शान्तिपूर्ण र नरम बोली भएको छ। उसको गणित र विज्ञानमा चासो छ र शिक्षा र प्रशासनमा सफलता प्राप्त गर्न सक्छ। ऊ पनि मोडलिङ वा अभिनयमा सफल हुन सक्छ। देखाउनको लागि डराबाट टाढा रहनु उनको स्वभाव हुन सक्छ। उत्तरफगुनी नक्षत्रमा जन्म लिने व्यक्तिको अशुभ समय सामान्यतः टोबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक, स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 11, 12, 13, 20, 21, 22, 23, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 60, 61, 65, 66, 71, 72, 73, 74, 75, 76, 77 वर्षहरू कमजोर वर्षहरू हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय रहेको छ। र यस्तै पबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक, स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 11, 18, 19, 20, 21, 27, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 60, 61, 63, 64, 65, 66, 69, 70, 71, 72, 73, 74, 75 वर्षहरू कमजोर वर्ष हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वास्थ्य शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय हुन्छ। र यस्तै पीबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक, स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 2, 3, 10, 16, 17, 18, 19, 25, 26, 27, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 53, 56, 57, 58, 59, 60, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 71, 72, 73 वर्षहरू कमजोर वर्षहरू हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाहले स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय रहेको छ। ओम नमो शिवाय। राधे राधे। सबैको जय होस्, सबैको कल्याण होस् र सबैजनाबाट म बिदा माग्न चाहन्छु। हामीमा केही कमी कमजोरी भएको भए कृपया कमेन्ट बक्समा छोडिदिनु होला र तपाईँको सल्लाह सुझावले अर्को भिडियोमा हामी कमी कमजोरी सुधार्ने मौका मिलाउनेछौँ। र हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा छोडिदिनु होला र यदि हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला र हाम्रो यस भिडियोलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला।